सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। बिहानी पख हजुरहरुको अगाडि मत्तीको 3 अध्यायलाई लिएर म उपस्थिति भइसकेको छु। हजुरहरू सुनेर अनि आशिषित बनेर अनि यो भिडियोलाई सेयर गरिकन अनि युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। बप्तिस्मा दिने यूहन्नाको सेवा। यी दिनहरूमा बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा यसो भन्दै प्रचार गर्दै आए, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। किनभने यी उनै हुन् जसको विषयमा यशैया भविष्यवक्ताद्वारा यसो भनिएको छ, उजाड स्थानमा कराइरहने आवाज, प्रभुको बाटो तयार पार, उहाँका गोरेटाहरू सिधा बनाऊ। अनि यिनै यूहन्नाको लाउने लुगा ऊँटको रौँको थियो र उनको कम्मरमा छालाको पेटी हुन्थ्यो अनि सलह र वनमह चाहिँ उनको खानेकुरा थियो। तब यरूशलेम, सबै यहूदिया र यर्दन वरिपरिका सबै इलाकाका मानिसहरू उनी कहाँ निस्केर गए अनि आफ्ना पाप स्वीकार गर्दै उनीद्वारा यर्दनमा बप्तिस्मा लिए। तर जब उनले फरिसी र सदुकीहरूमध्ये धेरैलाई उनको बप्तिस्मामा आइरहेका देखे, तब उनले तिनीहरूलाई भने, हे विषालु साँपका सन्तान हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप लायकका फल फलाऊ अनि अब्राहाम हाम्रा पिता हुनुहुन्छ भन्नलाई आआफ्ना मनमा नसोच, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहामका निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। साँच्चै पश्चातापका निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पनि आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको नाङ्लो उहाँकै हातमा छ अनि उहाँले आफ्नो खलालाई बिल्कुलै सफा पार्नुहुन्छ अनि आफ्नो गहुँ ढिकुटीमा जम्मा पार्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिप्ने आगोमा जलाउनुहुन्छ। दोस्रो पाठमा म जाँदैछु। प्रभु येशूको बप्तिस्मा। तब येशू गालीलबाट यर्दनमा यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो। तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके, मलाई पो तपाईंद्वारा बप्तिस्मा लिन खाँचो छ, अनि तपाईं पो म कहाँ आउनुहुन्छ? अनि येशूले जवाफ दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पूरा गर्नु हामीलाई उचित छ। तब उनले उहाँलाई अनुमति दिए। अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो अनि उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु। धन्यवाद। हजुरहरूले बप्तिस्मा दिने यूहन्नाको बारेमा सुन्नुभयो। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। प्रभुले आशीर्वाद दिनुभएको होस्।